दर्शकबिन नमस्ते। यति बेला म पर्वतको ब्यादी गाउँपालिका वडा नम्बर 1 बाछामा छु। यहाँ एउटा देख्न सक्नुहुन्छ स्कर्पियो नै होला है, बोलेरो जीप दुर्घटनामा परेको छ। बागलुङको जैमुनी नगरपालिकाबाट आउँदै गरेको ध 1 च 282 नम्बरको बोलेरो दुर्घटनामा परेको छ। अलिकति खोचमा छ यो गाडी, राम्रोसँग देख्न पनि सकिरहेको छैन। अलिकति त्यसलाई मैले तपाईँहरूलाई देखाउँदैछु, अलिकति जुम गरेर देखाउँदैछु। गाडीले चाहिँ गुद्री गानो अहिले पछिल्लो समय पर्वत, बागलुङ, गुल्मी लगायतका ठाउँमा गुद्री गानो धेरै लिएर हिँड्ने र यो प्रशोधनका लागि पनि धेरै ठाउँमा अहिले ओसार पसार गर्ने क्रममा यो गाडीले पनि गुद्री गानो लिएर आएको भन्ने सुन्न आयो। र गाडीले गुद्री गानो लिएर आउने क्रममा पर्वतको ब्यादी गाउँपालिका वडा नम्बर 1 बाछा 12 विषय भन्ने ठाउँ होइन, 12 विषयमा यो दुर्घटना पर्यो। अनि के कसरी दुर्घटना भयो भन्ने सर, यो के कसरी गाडी ब्याक भएर है
यो केही पनि होइन, ब्याक भएको गाडी ब्याक भएर पिकअप टुटेर ब्याक भएको है।
ट्राफिक जिल्ला प्रहरी कार्यालय पर्वतबाट
ब्रेकले धानेन, ब्रेक हान्दा हान्दै ब्रेकले नधानेर।
यो लगभग कति बजेतिरको घटना हो सर?
यो 3:10 समथिङ।
3:10को।
हजुर,
एकजनाको चाहिँ घटनास्थलमै मृत्यु भयो है। जो मृत्यु हुने को हुन्, चालक, सहचालक?
चालक चाहिँ होइन होइन, आएको त्यो यो गुद्री गाना लिएर आएको मान्छे हो।
ए भन्नाले सहयोगीको चाहिँ मृत्यु भयो है। बलबहादुर माझी वर्ष 50का बाछाका हुन्, साबिकको 4 नम्बरका, साबिकको कतिका हुन्? 4का हुन्, साबिकको 4का। यो ठाउँबाट यसरी गाडी घिर्सिँदै आएको रहेछ। यसरी यहाँ पुरै गुद्री गानाहरू देख्न सक्नुहुन्छ, यहाँ पुरै गुद्री गानाहरू छन्। यी सबै यताबाट गाडी आएको रहेछ, पुरै यत्र त्यत्र गुद्री गानाहरू देख्न सक्नुहुन्छ। र गाडीको केही भागहरू यता पनि टुटेको छ, सिसाहरू सँगै केही यता पनि टुटेको छ। गाडी चाहिँ यसरी यो भागबाट, माथिल्लो भागबाट आएको रहेछ। अनि यहाँ सायद ऊ घाइतेको हुनसक्छ, कपडाहरू पनि छ। र यहाँबाट अलिकति माथि जाँदाखेरि गाडीको सिसा पनि यहाँतिर देखिन्छ। मैले यो तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर सिसा पनि रहेको छ र गाडी माथिपट्टि देख्न सक्नुहुन्छ। त्यो ओह्रालोमा जाने क्रममा माथिबाट ब्रेक फेल भएर नै यो गाडी खसेको हुनसक्छ। अझै पनि मैले अलिकति माथिको दृश्य पनि तपाईँहरूलाई देखाउँछु। यो अहिले यहाँ धेरैजनाले हेर्दै हुनुहुन्छ, एकजनाको चाहिँ घटनास्थलमै मृत्यु भइसकेको छ। यहाँबाट यो बाटो छ, यता माथि जाने क्रममा यहाँबाट गाडी चाहिँ ब्याक भएर अनियन्त्रित भइसके पछाडि यहाँ दुर्घटना भयो। यो ठाउँ हुँदै यहाँबाट गाडी गएको छ र गाडी अलिकति खोचमा छ, त्यहाँ जानलाई पनि अलिकति असम्भव छ, अलिक अप्ठ्यारो ठाउँमा गाडी खसेको छ। यहाँका स्थानीयको भनाइअनुसार उहाँहरूले भन्नुहुन्छ गाडी अलिकति लोड पनि भएको र ब्याक गर्ने क्रममा अलिकति पिकअप नपुगेर गाडी चाहिँ दुर्घटना भएको भन्ने र यहाँका स्थानीयले भन्नुहुन्छ। यो देख्नुहुन्छ, यो गाडी यसरी चिप्लिँदै यसरी घिसारिँदै आएको छ र यो साइड हुँदै त्यहाँबाट चाहिँ यो केराको घारीभन्दा अलिकति साइडबाट यो ठाउँबाट यसरी गएको छ। र यहाँ पुरै डामहरू देख्न सक्नुहुन्छ, यो पुरै डामहरू छ, यता डामहरू छ। यहाँबाट यो दुर्घटना भएको छ। यो मैले अहिले घटनास्थलबाट यो तपाईँलाई मैले प्रत्यक्ष देखाउँदैछु। र सुरुमा देख्ने कोही स्थानीयहरूले कसरी थाहा पाउनुभयो, के गर्नुभयो, उहाँहरूसँग पनि म थोरै बुझ्ने प्रयास गर्नेछु। यति बेला मृतकको शवलाई चाहिँ पोस्टमार्टमको लागि जिल्ला प्रहरी कार्यालय पर्वतले जिल्ला अस्पताल पर्वतमा लाने तयारी भइरहेको छ। यो यति बेला मैले देखाइरहेको दृश्य जुन घटनास्थलकै दृश्य हो। र सुरुमा देख्ने केही स्थानीयहरूले के भन्नुहुन्छ होइन, उहाँहरूले कसरी थाहा पाउनुभयो यो जुन घटना भए लगत्तै यहाँका स्थानीयहरूले स्थानीयको पहलमा नै यही तलपट्टि यो अहिले अलिकति देख्न सक्नुहुन्छ, यसको तलपट्टि गाडी त्यो खोचमा छ भने मृतकको शव यहाँ राखिएको थियो, अहिले गाडीमा राखिएको छ।
जिल्ला अस्पताल पर्वतमा लैजाने तयारी भइरहेको छ, गाडीमा छ। अब यहाँ मैले केही स्थानीयहरूसँग पनि सोध्दैछु के कसरी थाहा भयो भनेर। तपाईँले सुरुमा देख्नुभएको यहाँ कसरी थाहा पाउनुभयो नि?
त्यो चाहिँ थाहा भएन, थाहा भएन भने घर घर भन्ने थियो कि।
ए, सबैले गुहार गुहार भनेर पछि आउनुभयो। कतिजना आउनुभयो? 4-5 जना आएर अनि तल जानुभयो तपाईँहरू?
हामी आउँदा त यहीँ थियो कि गाडीमै त्यो पहिले एक्सिडेन्ट भएको थियो नि त, बाहिर निस्केर बसिरहेको थियो कि मान्छेहरू।
ए, घाइतेहरू चाहिँ बाहिर निस्केर बस्नुभएको थियो। अरू अनि मृतकको शव चाहिँ पुलिस आइसकेपछि निकाल्नुभयो?
पछाडि
तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो?
हामीले पछि आएको।
पछि आउनुभयो। गाउँपालिका अध्यक्ष पनि आइसक्नु भएको छ यो घटनास्थलमा। ब्यादी गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङ लगायतको टिम पनि यहाँ आइसकेको छ। अब सामान्य गरेर यति बेला अब यो शवलाई चाहिँ जिल्ला अस्पताल पर्वतमा लैजाने तयारी रहिरहेको छ। र मैले तपाईँहरूलाई भनिसकेँ, यहाँबाट मैले देखाइसकेँ, यो अलिकति ढलान गरिएको बाटो पनि छ। यसमा तलपट्टिबाट आउँदाखेरि अलिकति यसमा जुन उकालो लाउने क्रममा पिकअप नपुगेको हुन सक्ने भनेर पनि स्थानीयहरूले भनिरहेका छन्। यो ठाउँबाट घस्रिँदै गाडी चाहिँ तल गएको छ, यहाँ पुरै देख्न सक्नुहुन्छ। यसरी यो ठाउँबाट घस्रिँदै गाडी चाहिँ तल गएको छ। यहाँबाट घस्रिँदै यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने यो दुर्घटना स्थलमा हेर्दाखेरि चाहिँ अलिकति गाडी यतापट्टि त्यहाँ यसरी घर्सिँदै आउँदाखेरि यता मोडिएको पनि देखिन्छ। मोडिँदै यहाँ भइसके पछाडि यो हुँदै फेरि मोडिँदै मोडिँदै गाडी यो साइडमा गएको छ, यो साइडमा गएको छ। यो साइडमा गइसके पछाडि यहाँबाट चाहिँ गाडी सिधै तल खोल्सोमा गएको छ। मैले तपाईँलाई अगाडि पनि देखाइसकेँ। यहाँ गुद्री गानाहरू छ, सँगसँगै उनीहरूको केही सामानहरू पनि छ भन्ने स्थानीयहरूले भनिरहेका छन्। मैले त्यो पनि तपाईँहरूलाई सुनाएँ। यो ठाउँ हुँदै गाडी चाहिँ सिधै तल गएको छ। मैले फेरि तपाईँहरूलाई यो देखाउँदैछु तलको दृश्य पनि। यति बेला जतिले हेर्दै हुनुहुन्छ, मैले तलको दृश्य पनि देखाउँदैछु तपाईँलाई। अलिकति खोँचमा छ गाडी, अलिकति खोँचमा छ, त्यसैले गर्दा पनि प्रष्ट देखाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। यताबाट निस्किन पनि यहाँ पुरै सिसाहरू देख्न सक्नुहुन्छ। पुरै सिसाहरू छ यो गाडी। यसरी हुँदै यहाँबाट तल खसेको छ। तलपट्टि गाडी छ, त्यो साइडमा छ गाडी चाहिँ। गाडीको भाग अलग अलग भए जस्तो देखिन्छ। बाँस छ र अलिकति खोँचो परेको ठाउँ पनि छ, त्यसैले गर्दा पनि प्रष्ट देखिरहेको छैन। यति नै यो भिडियो यति नै। यो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र मैले अगाडि पनि जानकारी गराइसकेको छु। एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना घाइते हुनुहुन्छ, बाँकी दुईजना चाहिँ सामान्य रहेको भनेर जिल्ला प्रहरी कार्यालय पर्वतको टोलीले पनि जानकारी गराएको थियो। यो दृश्य जुन देखिरहनु भएको छ, यो दृश्य चाहिँ गाडी यही ठाउँ हुँदै, यही जुन यो झाङहरू हुँदै यहाँबाट धसारिँदै गएको देखिन्छ, पुरै धसारिँदै गएको देखिन्छ। त्यो गाडीमा केही परालहरू, गुद्री गानो लगायतका केही झोलाहरू पनि त्यहाँ देखिन्छ, सामानहरू पनि केही थियो होला त्यो देखिन्छ। एकदम खोँचोमा छ गाडी र एकजनाको चाहिँ घटनास्थलमै मृत्यु भएको भनेर जानकारी आएको छ। उताबाट प्रहरी टोली पनि त्यहाँभित्र गइरहेको छ गाडीको नजिक साइड। त्यताबाट माथिबाट यहाँबाट जाने बाटोलाई अलि असुविधा छ, यहाँबाट जानलाई अलि असम्भव भएको कारणले उताबाट गएर टोलीले निकालेको, उद्धार गरेको हुन सक्ने छ। यो सबै यहाँ देख्न सक्नुहुन्छ गाडीका केही भागहरू यहाँ टुटफुट भएका छन्, सिसाहरू। यही नै हो। मैले यो हाम्रो ब्याधी राम्रो ब्याधीबाट यो पोस्ट गर्दै गर्दा तपाईँहरू अझै पनि कहाँको दुर्घटना होला भन्नुहुन्छ भने ब्याधी गाउँपालिका वडा नम्बर 1 बादशाहको यो के अरे यो ठाउँ 12 विषय भन्ने ठाउँको दुर्घटना हो। ल यो भिडियोलाई सेयर गरिदिनु होला र गुद्री गानो लिएर आउने क्रममा चाहिँ यो दुर्घटना भएको भनेर जानकारी प्राप्त भएको छ।